नमस्कार आदरणीय दर्शकवृन्दहरू, म पुण्य गौतम विश्वास यहाँहरू समक्ष आज मैले एउटा ताजा कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। देशको हजारौं हेक्टर जमिन मिचिदा सिके राउतको विखण्डनकारी चुरीफुरी उत्पातै बढ्दा युद्धभन्दा प्रलयकारी नाकाबन्दी लाग्दा ओठमा भोटे तालचा झुन्डाएर बस्ने, तर यो देशभक्त वामपन्थी सरकारले विकास र समृद्धिको मेगा प्रोजेक्ट अगाडि सार्दा बालको खाल उतार्दै दोहोरो काट्न खोज्ने नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी दलहरू असनको छाडा साडे जस्तै डोक्रिँदै फुक्का फाल हिँडिरहेको यो बेलामा यो कविता प्रस्तुत गरिरहेको यो सन्दर्भमा यहाँहरूलाई यो कटाक्ष प्रहार जस्तो लाग्न सक्छ, तर पनि मैले आफ्नो कविता यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ सदाबहार आशा। सदाबहार आशा। मेरो पुर्खालाई हाँसी खुसी बाँच्न प्रतिबन्ध लगाउने परपीडक शिकारी जस्तो राज्यसँग सावधान मान्छेहरू। मेरो पुर्खालाई हाँसी खुसी बाँच्न प्रतिबन्ध लगाउने परपीडक शिकारी जस्तो राज्यसँग सावधान मान्छेहरू कछुवाले खोलभित्र नाजुक शरीर लुकाए विवश छन् चम्किला विचार र इच्छाहरू मनभित्रै भूमिगत राख्न। र पनि बलिरहेको मैनबत्ती मुनतिर, र पनि बलिरहेको मैनबत्ती मुनतिर शहीदको रगत झैँ दुई चार थोपा मैन सञ्चित रहे जस्तै जिउँदैछ सुन्दर संसारको सदाबहार आशा। कछुवाले खोलभित्र नाजुक शरीर लुकाए झैँ, कछुवाले खोलभित्र नाजुक शरीर लुकाए झैँ विवश छन् चम्किला विचार र इच्छाहरू मनभित्रै भूमिगत राख्न। र पनि बलिरहेको मैनबत्ती मुनतिर शहीदको रगत झैँ दुई चार थोपा मैन सञ्चित रहे जस्तै जिउँदैछ सुन्दर संसारको सदाबहार आशा। हुडारको मेच जस्तो राज्यले, हुडारको मेच जस्तो राज्यले हतकडी सहित जति बेला पनि कोच्न सक्छ मलाई गोलघर, तर मुक्तिको मिठो सपना र न्यायको न्यानो कल्पनालाई कैद गर्न असम्भव छ त्यत्तिकै ट्याङ्करबाट पानी ओसारेर सप्तकोशी रित्याउन खोजे जत्तिकै। राज्यसँग पुस्तौनी अन्यायको, राज्यसँग पुस्तौनी अन्यायको अशोभनीय ब्यालेन्स सिट हेर्दा जन्मन्छ मभित्र अन्तिम हिसाब किताबको बदला भाव। ओठहरू टालिदेऊ सुपर ग्लुले वा थुत मेरो जिब्रो, ओठहरू टालिदेऊ सुपर ग्लुले वा थुत मेरो जिब्रो, तर मन मनै मुर्दाबाद भन्न कसले रोक्ने मलाई, तर मन मनै मुर्दाबाद भन्न, मन मनै मुर्दाबाद भन्न रोक्ने कसले मलाई। अँध्यारोलाई प्रेम गर्ने खानदानी आदतका शासकहरू असफल छन् किन उज्यालोको स्वागतार्थ बाँच्ने भालेको डाक रोक्न। अँध्यारोलाई प्रेम गर्ने खानदानी आदतका शासकहरू असफल छन् किन उज्यालोको स्वागतार्थ बाँच्ने भालेको डाक रोक्न। आजसम्म सकेनन् किन चिरबिराहट खोज्न, आजसम्म सकेनन् किन बिहानीमा चराचुरुङ्गीहरूको चिरबिराहट खोज्न। तिम्रो इच्छा विरुद्ध पूर्व क्षितिजमा चढ्नेछ लाली मिरमिरेमा, तिम्रो इच्छा विरुद्ध पूर्व क्षितिजमा चढ्नेछ लाली मिरमिरेमा। आजसम्म सकेनन् किन बिहानीमा चराचुरुङ्गीहरूको चिरबिराहट खोज्न, तिम्रो इच्छा विरुद्ध पूर्व क्षितिजमा चढ्नेछ लाली मिरमिरेमा। आजन्म भागिरह्यो प्रकाशसँग, आजन्म भागिरह्यो प्रकाशसँग, थर थर कामिरहेको बुढो हातले थुन्यौ होइन पूर्वपट्टिको झ्याल ढोका। मिल्यो होला सायद, मिल्यो होला सायद मिथ्या अहमलाई सन्तुष्टि नभुल पूर्व पश्चिम, नभुल पश्चिमी झ्याल ढोकाको अन्तर कुन्तरबाट अपराह्नमा घाम छिर्नेछ कोठामा। किनकि ठन्डीले कठ्याङ्ग्रिएर निदाउन नसकेका कलिला बच्चाहरूलाई, किनकि ठन्डीले कठ्याङ्ग्रिएर निदाउन नसकेका कलिला बच्चाहरूलाई ममतामयी आमा जस्तो न्यानो उज्यालोले चुम्नु छ छिट्टै। किनकि ठन्डीले कठ्याङ्ग्रिएर निदाउन नसकेका कलिला बच्चाहरूलाई ममतामयी आमा जस्तो न्यानो उज्यालोले चुम्नु छ छिट्टै। आजन्म भागिरह्यो प्रकाशसँग थरथर कामिरहेको बुढो हातले थुन्यो होइन पूर्वपट्टिको झ्याल ढोका। मिल्यो होला सायद।
मिथ्या अहमलाई सन्तुष्टि मिल्यो होला सायद, मिथ्या अहमलाई सन्तुष्टि। नभुल पश्चिमी झ्याल ढोकाको अन्तरकुन्तरबाट अपराह्नमा घाम छिर्नेछ कोठामा, किनकि ठन्डीले कठ्याङ्ग्रिएर निदाउन नसकेका कलिला बच्चाहरूलाई ममतामयी आमा जस्तो न्यानो उज्यालोले चुम्नु छ छिट्टै, न्यानो उज्यालोले चुम्नु छ छिट्टै, न्यानो उज्यालोले चुम्नु छ छिट्टै। हस् त, धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै कविताहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको निम्ति म पुण्य गौतम विश्वास पनि बिदा दिनुहोस्। हस् त, धन्यवाद। कोचे नेपालका प्रत्येक भिडियोहरू यहाँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, हेर्नुहोला। यहाँहरूको प्रतिक्रियाको हामी भोको छौँ। धेरै धेरै धन्यवाद। कोचे नेपालप्रति पनि हार्दिक आभारी छु। Thank you so much. यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। नजिकिँदै गरेको विजय दशमीको पनि सबैलाई शुभकामना। विजया दशमीले यहाँहरूको जीवन फलोस् फुलोस् फुस्टाओस् फस्टाओस्, यहाँहरूको उत्तरोत्तर प्रगति होस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म पुण्य गौतम विश्वासलाई बिदा दिनुहोस्। फेरि पनि यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद। स्वागतम, अभिवादन।